बाबु खासको यो बन्द राँके जुलुस।
मैले पनि भिडियो बनाएको छु।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लाइभ बस्ने कसरी हो?
यो सेटिङ भन्ने ए बाबु
के अरे?
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। अन्तर्राष्ट्रिय दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अन्तर्राष्ट्रिय दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
यो लाइटबाट हुन्न कि अर्को फेसबुक छ?
विरोध प्रदर्शनमा सहभागी सम्पूर्ण देशप्रेमी विद्यार्थी जनसमुदायहरू, शिक्षाकर्मी मित्रहरू र यो शहीद मैदानवासी सम्पूर्ण व्यापारी बुद्धिजीवीहरू र यहाँ देशको चिन्ता गरेर देशलाई बचाउनको लागि हामी जसरी राष्ट्रघाती एउटा परियोजनाको निमित्त यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू र उपस्थित जनसमुदायमा विरोध प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण जनतालाई सर्वप्रथम मेरो अभिवादन। जसरी राष्ट्रघाती एमसीसीले हाम्रो देशमा आएर हाम्रो देशमा भएका प्राकृतिक सम्पदाहरू, जल, जमिन र जनसङ्ख्यालाई आफ्नो हातमा लिएर जसरी हाम्रो संस्कार र संस्कृतिमाथि धावा गर्ने एउटा प्रचेष्टा गरिराखेको छ, त्यसको विरुद्धमा हामीले विरोध प्रदर्शन संयुक्त गरिराखेका छौँ। यो विरोध प्रदर्शनलाई सम्बोधन गरिदिनको लागि म अन्ध्रासमितिका जिल्ला उपाध्यक्ष कमरेड भावनालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड। आजको मसाल जुलुस कार्यक्रममा उपस्थित अन्ध्रासोबी क्रान्तिकारीका केन्द्रीय सदस्यज्यू, जिल्ला अध्यक्षज्यू, अखिल क्रान्तिकारीका जिल्ला अध्यक्षज्यू तथा अन्ध्रासोबीका जिल्लाका प्रतिनिधि साथीहरू र सम्पूर्ण कमरेडहरू, मसाल जुलुसमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा हार्दिक लाल सलाम। आज हामी राष्ट्रलाई बेच्दै गरेका दलालहरूका विरुद्धमा रुकुम पश्चिममा पनि एउटा साङ्केतिक विरोध प्रदर्शन गरेका छौँ। मसाल जुलुस निकालेर हामीले रुकुम पश्चिममा साङ्केतिक विरोध प्रदर्शन मात्रै गरेका हौँ। यदि हाम्रा मुलुकका माथि सत्तामा बसिरहेका नेताहरूले संस्मरण गराउन चाहन्छु, एउटा तपाईँलाई म सम्झना दिलाउन चाहन्छु। 2065-63 सालमा गणतन्त्र स्थापना गर्दै गर्नका लागि नेपालका विद्यार्थी आन्दोलनहरूले जाने राजाका विरुद्धमा जसरी ढुङ्गा प्रदर्शन गरेका थिए, 104 वर्षे राणा शासन फाल्नका लागि नेपालको विद्यार्थी आन्दोलनले कति त्याग तपस्या, कति सङ्घर्ष गरेको थियो। नेपालमा विद्यार्थी आन्दोलनले कुनै पनि ठाउँमा आन्दोलन गर्न थाल्यो भने त्यसले आफ्नो आन्दोलनलाई अन्त्यतिर पुर्याउँछ, आफ्नो आन्दोलनलाई सफल नै बनाउँछ। हामी एउटा कुरा हामी नेपालीहरूलाई के थाहा छ भने हामी हाम्रो कसैले शिर छेद्यो भने सहन तयार छौँ, तर कसैले हाम्रो आमाको अस्मितामाथि धावा बोल्यो भने हाम्रा शिरहरू जमिन मुनि गाडिनेछन्, हाम्रा हात खुट्टाहरू भाँचिनेछन्। हामी हाम्रो आमाको अस्मिता लुटिन दिने छैनौँ। ताकि हाम्रा हात खुट्टा भाँचिनेछन्, हाम्रा टाउकाहरू फुट्नेछन्, तर पनि हामी हाम्रो स्वाभिमानमाथि कसैले धावा बोल्यो भने हामी त्यसका गर्दनहरूलाई छोट्याउन पनि पछि पर्ने छैनौँ। त्यसैले आज त रुकुममा सानो एउटा हामीले जुलुस गरेर, मसाल जुलुस गरेर कोण सभामा परिणत गरेका छौँ। तर यदि भोलि संसदमा एमसीसीलाई फेरि ल्याउँदैछन्, अस्ति दलालहरूले टेबुल गरेका छन्, तर हामी संसदमा एमसीसीलाई फेल गराउनुको लागि हामीले बाहिर आन्दोलन गरिरहेका छौँ। म तपाईँहरू कमरेडहरूलाई एउटा कुरा फेरि सम्झाउन चाहन्छु, हाम्रा पार्टी स्वयं मेरो पार्टी पनि सरकारमा छ, नेकपा माओवादी केन्द्र पनि सरकारमा छ, तर दुवै दलका भातृ सङ्गठनहरू आज हामी अखिल क्रान्तिकारीलाई साथमा लिएर आन्दोलनमा आएका छौँ, आफ्नै नेताका विरुद्धमा बोलेका छौँ। यदि तिनीहरूका प्वाखहरू पलाए भने हामीले नै सरकारमा पठाएका नेताहरूले संसदमा हामी तिनीहरूको पनि कठालो समातेर सडकमा घिसार्ने ल्याकत राख्छौँ। हिजो पनि राखेका हौँ, आज पनि राख्छौँ, भोलि पनि राख्छौँ। खबरदार, म हाम्रै नेताहरूलाई भन्न चाहन्छु, खबरदार अखिल क्रान्तिकारीले आफ्नै माओवादी केन्द्रलाई भनिरहेको छ, अर्को अखिल क्रान्तिकारीका साथीहरूले पनि खबरदार गरिरहेका छन्। हाम्रा नेताहरूको पनि फेरि कठालो समातेर सडकमा घिसार्न नपरोस् आफ्नै विद्यार्थी सङ्गठनले भन्न चाहन्छु। त्यसैले हामी एमसीसीका विरुद्धमा सबै जुटिरहेका छौँ। प्रहरी प्रशासनले पनि हामीलाई साथ दिइरहेको छ। उहाँहरूको पनि नेपाली आमामाथि, नेपाली आमाको स्वाधीनता लुटिँदै गर्दाखेरि उहाँहरूको पनि मन दुखेको हुनसक्छ। त्यसैले हाम्रो आन्दोलनलाई उहाँहरूले पनि सहयोग गर्नुभएको छ। म प्रहरी प्रशासन साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आन्दोलनमा सामेल सम्पूर्ण कमरेडहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यो मसाल जुलुसको कोण सभालाई सम्बोधन गरिदिनुको लागि म अन्नासोबी क्रान्तिकारीका जिल्ला अध्यक्ष कमरेड नारायण केसीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेडलाई। अनेरासोबी क्रान्तिकारीका केन्द्रीय सदस्य, अनेरासोबी क्रान्तिकारीका चाहिँ प्रदेश कमिटीका सदस्यहरू, अन्य उपस्थित अन्य कमरेडहरू र अनेरासोबी क्रान्तिकारीका जिल्ला अध्यक्ष, जिल्ला सचिव, अनेरासोबीका उपाध्यक्ष लगायत सम्पूर्ण यो हाम्रो न्यायपूर्ण आन्दोलनमा सहभागी सम्पूर्णहरूमा क्रान्तिकारी न्यानो अभिवादन। पक्कै पनि राष्ट्रलाई अप्ठ्यारो परेको खण्डमा राष्ट्रलाई कसैले चाहिँ आफ्नो पावर र पैसाकोमा भरमा चाहिँ किन्न खोजेको खण्डमा क्रान्तिकारी विद्यार्थीहरू, क्रान्तिकारी जनसमुदायहरू, राष्ट्रवादी जनसमुदायहरू एकढिक्का भएर चाहिँ अगाडि बढेको कुरा, विभिन्न खालका चाहिँ आन्दोलनहरूलाई चाहिँ आफ्नो चाहिँ विवेक र बुद्धि प्रयोग गरेर त्यस्ता राष्ट्रघातीहरूलाई चाहिँ ट्र्याकमा ल्याएको चाहिँ विभिन्न इतिहासहरू छ। हिजो भन्दै गर्थे कङ्ग्रेस र एमालेहरूले विभिन्न सन्धिहरू, महाकाली सन्धिहरू, टनकपुर सम्झौताहरू, विभिन्न सम्झौताहरूलाई राष्ट्रवादी देख्ने कङ्ग्रेस र एमालेहरूले यो एमसिसीलाई पनि राष्ट्रवादी देखेको छ। हिजो भनिन्थ्यो ती सन्धि सम्झौता गरेपछि नेपाललाई यति करोड फाइदा हुन्छ, यति अरब फाइदा हुन्छ, यसरी भनिएका ती बाचा र ती सम्झौताहरूले नेपाललाई कतिको फाइदा गर्यो हामीले सुनेका छौँ। कोशी ब्यारेज बनेको छ, त्यो कोशी ब्यारेजले वर्षेनी लाखौँ धनजनको क्षति गरेको छ। तपाईँहरूलाई थाहा छ कोशी ब्यारेज भारतले आफ्नो अनुकूलतामा बन्द गरिदिन्छ र आफूलाई चाहिएको बेलामा उसले उपयोग गर्छ। त्यो बन्द गरेपछि तराई डुबानमा पर्छ, त्यति बेला चाहिँ हाम्रो लाखौँको धनजन क्षति हुन्छ। त्यो बेलामा त्यो राष्ट्रवादी भनिनेहरू, त्यो राष्ट्रवादी भनिने काङ्ग्रेस एमालेहरू कहाँ लुकेका हुन्छन्? यति भन्दै गर्दा मलाई के लाग्छ भने अहिले पनि यो एमसिसी परियोजना एउटा परियोजना मात्रैको एउटा विकासको निमित्त एउटा चाहिँ यो परियोजनाले चाहिँ विकास गर्छ भनेर चाहिँ उनीहरूले चाहिँ खोक्रो राष्ट्रवाद वा चाहिँ खोक्रो विकासको चाहिँ नारा दिइरहँदै गर्दा हामीलाई लाग्छ त्यो विकास यदि विकास परियोजनाको निमित्त मात्रै हो भने, हामीलाई यदि सहयोगको निमित्त मात्रै सहयोग दिने हो भने हामीलाई सहयोग पर्दैन, हामीले स्वाभिमान गिराएर त्यो सहयोग लिन चाहँदैनौँ। यदि भन्दै गर्दा उसले चाहिँ ठिकै छ त सहयोग अरूलाई दिन सक्छौँ भनेर यसलाई चाहिँ हामीले चाहिँ त्यही बिट मार्न सक्ने अवस्था हुन्छ कि हुँदैन? हामीलाई यदि सहयोग, नारायण केसीलाई यदि सहयोग चाहिएको अवस्था छैन भने मैले तेरो सहयोग लिँदैन भन्न पाउनै पर्छ कि पर्दैन? हामीले घुँडा टेकेर हाम्रो स्वाभिमान बेचेर हाम्रो आमालाई चाहिँ त्यो वेश्यालयमा पठाएर हामीले चाहिँ आर्थिक लाभ लिएको कतिको फाइदा हुन्छ, कतिको न्यायोचित हुन्छ, आम न्यायप्रेमी जनसमुदायहरूले, आम राष्ट्रभक्ति देशभक्ति साथीहरूले त्यो कुरा बुझ्न जरुरी छ। हामी आफैमा पनि के छौँ भने अलिकति चाहिँ परनिर्भरताको कुरा, अलिकति चाहिँ आर्थिक अवस्था कमजोर भएको कुरा सत्य हो, तर आर्थिक अवस्था कमजोर भयो भन्दैमा मेरो आमालाई मैले देह व्यापारमा लाउन सक्दैन। आर्थिक अवस्था कमजोर भएको खण्डमा मैले मेरो दिदीबहिनीहरूलाई त्यो एक खालको चाहिँ देह व्यवहारमा संलग्न गराउन सक्दैन। बरु हामीले के गर्न सक्छौँ भने आत्मनिर्भरता सहितको अर्थतन्त्र निर्माणको लागि यस्ता देशभक्त साथीहरू एकाताबद्ध गरेर अगाडि बढ्न सक्छौँ। मलाई लाग्छ अनरासुब्यू क्रान्तिकारी, अनरासुब्यू र अर्को अनरासुब्यू क्रान्तिकारी, यो सबै मिलेर हामीले के गर्न सक्छौँ भने देशका विभिन्न परिवर्तन खाले आन्दोलनहरूमा पनि हामी सरिक भएको इतिहास छ। आजै पनि चाहिँ देशका उपल्लो दर्जामा रहेका पार्टीहरूले पनि, हामीले पनि उनीहरूले गलत गरेको खण्डमा हाम्रो पनि त्यतापट्टि चाहिँ तिनीहरूलाई झकझक्याउने, तिनीहरूलाई ट्र्याकमा ल्याउने हाम्रो अधिकार, हाम्रो दायित्व रहनेछ। प्रहरी प्रशासनले पनि हामीलाई चाहिँ देशभक्ति खाले हाम्रा आन्दोलनहरूमा देशलाई चाहिँ कसैले गिद्धे नजर लाउँदैमा, देशलाई चाहिँ कसैले चाहिँ उसको आफ्नो पावर र पहुँचको भरमा चाहिँ एक खालले आफ्नो चाहिँ कब्जामा राख्ने बेलामा यहाँ रहेका सबै राष्ट्रभक्ति साथीहरूले चाहिँ साथ दिनुहुनेछ। मलाई लाग्छ अब यो एमसिसी यहाँ आयो भने पक्कै पनि हाम्रो के हुन्छ भने भारतलाई एकाधिकार चाहिँ वृद्धि गर्छ। कसरी गर्छ भन्नुहुन्छ भने त्यो सब स्टेसन लाइन र सडक भारतबाट बन्ने हो। त्यो भारतसँग ट्याकटुक परेको खण्डमा के गर्न सक्छ भने भारतले आफूले सोचे जस्तो चाहिँ भन्सार लाउन सक्छ, आफूले सोचे अनुकूलको चाहिँ उसले चाहिँ बन्द पनि गरिदिन सक्छ। यो कुरा हामीले सचेतपूर्वक बुझेर हामीले त्यो एकाधिकारलाई अन्त्य गर्नको निमित्त राष्ट्रवादी भावना विकास गर्न जरुरी छ। राष्ट्रवादी साथीहरू यस्ता असामान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्न पनि हामी अगाडि बढ्न पर्छ। मलाई लाग्छ अब सबै खाले राष्ट्रवादी साथीहरू पनि भोलि के अरे चाहिँ त्यहाँ संसदमा चाहिँ एक खालको चाहिँ छलफल हुन्छ। त्यसमा मलाई के लाग्छ भने जनताले चुनेर पठाएका त्यहाँ प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, पक्कै पनि धेरैजना राष्ट्रवादी नै हुनुहुन्छ। त्यसो हुँदा उहाँहरूले पनि मलाई लाग्छ चाहिँ एक खालको चाहिँ बहुमतबाट चाहिँ एमसिसी रिजेक्ट हुनेछ, हामीले अपेक्षा गरौँ। यदि रिजेक्ट भएन भने पनि हामीले चाहिँ यो सडक सङ्घर्षदेखि लिएर सदनमा हुने सङ्घर्षहरूमा पनि हाम्रो चाहिँ पार्टी, हाम्रो सरकार र यतापट्टिको चाहिँ हाम्रा विद्यार्थी सङ्गठनहरू पनि, राष्ट्रवादी साथीहरू पनि, राष्ट्रवादी आम जनसमुदाय पनि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुहुनेछ। हामी तपाईँ सबैजना चाहिँ यसरी अगाडि बढ्यौँ भने हाम्रो एकतामा मात्रै चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने हाम्रो स्वाभिमान जोगाउन सक्छौँ, हाम्रो राष्ट्रियतालाई चाहिँ अभिवृद्धि गर्न सक्छौँ। हामी आत्मनिर्भर अर्थतन्त्रको जो परिकल्पना गरिरहेका छौँ यसलाई पनि चाहिँ अगाडि बढाउन सक्छौँ। यति भन्दै म तपाईँहरूलाई यो राष्ट्रवादी आन्दोलनमा सरिक हुनुभएकोमा साङ्केतिक रूपमा चाहिँ हामीले चाहिँ मुसिकोटमा सञ्चालन गरेको कोण सभा वा यो चाहिँ मसाल जुलुसमा यहाँहरू सरिक हुनुभएकोमा, आफ्नो कामलाई व्यस्तताको बावजुद पनि सरिक हुनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिँदै, प्रहरी प्रशासनलाई पनि चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर। Go back MCC, go back MCC, go back MCC, go back MCC, go back MCC। राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, Go back MCC, go back MCC। धन्यवाद।